लाइसेन्स निकाल्दाखेरि कसरी निकाल्नु पर्ने रहेछ हेर्नु है। यहाँ बाटोमा हिँड्दै थिएँ, ठ्याक्कै देख्यो बाइकको चाहिँ ठ्याक्कै स्टप लेखेर रोकेर फेरि उठाउनु पर्ने रहेछ। गाडी चाहिँ यस्तो एट हुँदो रहेछ होइन, एटमा गोलो गोलो घुमाउनु पर्ने अनि यस्तो रहेछ। ल हेर्न, लाइसेन्स निकाल्दाखेरि एकदम विशेष ध्यान दिनु पऱ्यो। यहाँनिर स्टप भन्छ, ठ्याक्कै रोक्नु पऱ्यो, बत्ती बल्छ, सर जानु पऱ्यो। गाडीको नि हेर्न यहाँ सर ल हेर्न, यसरी सिक्नु होला तपाईँ पनि। 5-6 के अरे यो 1-2 हप्ता 1 महिना जति धेरै सिक्नु पर्दैन होला गाडी यो चलाउँदाखेरि, धेरै सिकिरहनै पर्दैन। गोलो गोलो चाहिँ धेरै घुमाउनु पर्दैन है, यो एट मात्र हो सर। बाइकलाई पनि पर्छ रहेछ एट यहाँ यसरी सर। लाइसेन्स निकाल्न लाग्नु भयो तपाईँ? लाइसेन्स निकाल्न लाग्नु भयो? यहाँ हेर्नु है सर, यहाँ हाम्रो एउटा महिला बहिनीले पनि कोसिस, यहाँ महिला बहिनीले पनि गर्दै हुनुहुँदो रहेछ बाइकको ट्रायल होइन। यसरी तपाईँहरूले पनि जे सक्नुहुन्छ, गाह्रो चाहिँ हुँदैन खास। यसरी लाइसेन्स निकाल्नलाई यो यल रहेछ कि यहाँनिर यल हुँदो रहेछ, अनि यलबाट सर त्यो एट क्रस भएपछि यहाँ यल हुँदो रहेछ। यसरी यो यल भएपछि अनि सर यसरी एटमा जानुपर्ने रहेछ। ल है त यति नै। अब हामी पनि काम गर्नुपर्छ होइन, त्यही भएर काममा जानुपर्छ। अब यसरी यहीँको मान्छेहरूलाई सोध्नु नि, ड्राइभिङ सेन्टरकोलाई नि विशेष गरी।